निर्देशक निश्चल बस्नेतले निर्देशनमा कमब्याक गर्ने भनिएको चलचित्र दिमाग खराब अब निर्देशक सिमो सुनवारले निर्देशन गर्ने भएका छन्। चलचित्रमा निश्चलको जोडीको रूपमा अभिनेत्री सोसीमा खड्का हुनेछिन्। कार्तिक 8 गतेबाट प्रदर्शन हुन लागेको चलचित्र घामर सेरीमा उनीहरू भेना र सालीको भूमिकामा छन्। दिमाग खराब आफैले निर्देशन नगर्नुको कारणबारे उनले भने, पहिला यो चलचित्र म आफैले निर्देशन गर्न लागेको थिएँ। चलचित्रका लागि कथा पनि तयार भइसकेको थियो, तर पछि म आफैलाई चलचित्रको कथाले छुन सकेन अनि त्यसलाई पोको पारेर फ्यालिदिए। अब सिमो सुनवारले नयाँ कथामा चलचित्र बनाउँदैछन्, त्यसमा म र सोसीमा लिड रोलमा हुनेछौँ। दिमाग खराबमा काम गरेपछि निश्चल चलचित्र निर्देशनमा फर्किने मनस्थितिमा छन्। लुट 2 पछि चलचित्र निर्देशन छाडेर अभिनयमा व्यस्त निश्चल चलचित्रमा अभिनय गर्नु आफ्नो रहर र बाध्यता दुवै भएको बताउँछन्। मैले जति चलचित्रमा केमियो गरेँ त्यो सबै बाध्यतामा गरेको थियो। साथीको कुरा काट्न नसकेर गरेको हुँ। लिड रोलमा गरेको चलचित्र चाहिँ मेरो रहर हो, उनले सुनाए। ग्लोबल नेपाली फिल्म अवार्ड 2019 को चौथो संस्करण अमेरिकाको सान फ्रान्सिस्को बेरियामा हुने भएको छ। हरेक वर्ष आयोजना हुँदै आएको यस अवार्ड यस अघिका 3 संस्करण पनि अमेरिकामा नै आयोजना भएको थियो। अवार्डको घोषणा गर्दै नोभेम्बर 30 देखि डिसेम्बर 1 सम्म आयोजना हुन जानकारी दियो। नेपाल फिल्म सोसाइटी र गोल्डन स्टेट मुभी मेकरको मुख्य आयोजनामा हुन लागेको ग्लोबल नेपाली फिल्म अवार्डमा अमेरिकामा बसोबास गर्ने फिल्म कर्मी र नेपालबाट केही कलाकार, निर्माता तथा निर्देशकको उपस्थिति रहने नेपाल फिल्म सोसाइटी अध्यक्ष कृष्ण मल्लले बताएका छन्। नेपाली चलचित्र कर्मीलाई सम्मान, नेपाली चलचित्रलाई डायस्पोरामा प्रवर्धन, पुरस्कार र प्रोत्साहनका साथै फिल्मी टुरिज्मको विषयमा अन्तर्क्रिया, कलाकार पूर्ण मिलन र फिल्म पर्यटन तथा भिजिट नेपाल 2020 को पूर्व सन्ध्यामा नेपालमा अधिक मात्र पर्यटन भित्राउने अवार्ड लक्ष्यका साथ अवार्ड आयोजना गर्न लागि अध्यक्ष मल्लले थपे। कार्यक्रममा अमेरिकामा बसोबास गर्ने नेपाली कलाकारहरूले पनि आफ्नो प्रस्तुति दिनेछन् भने डिसेम्बर 1 मा भिजिट नेपाल 2020लाई प्रचार गर्ने उद्देश्यले कलाकार सहितको सहभागितामा बर्कली सिटीको मुख्य सडक बन्द गरेर नेपाल डे परेड मनाइने फिल्म सोसाइटीका अध्यक्ष कृष्ण मल्लले बताएका छन्। पहिलो पटक निर्माण गरेको चलचित्र 6 एकाउन्न 6ले बक्स अफिसमा राम्रो व्यापार गरेपछि दीपकराज गिरी र दिपाश्री निरोलाको समूहले हरेक चलचित्रको नाम 6 नामबाट जुराएको छ। वडा नम्बर 6 र छक्का पञ्जाको 3 सिरिजपछि अहिले हलमा दीपक दिपाको टिमले निर्माण गरेको 6 नामबाट नामकरण गरेको चलचित्र 6 माया छपकै प्रदर्शनरत छ। यो चलचित्रले पनि बक्स अफिसमा शानदार व्यापार गरिरहेको छ। वर्षमा एउटा मात्र चलचित्र निर्माण गर्ने दीपक दिपाको समूहले अर्को वर्षका लागि 6 नामबाट छन् गेडी सबै मेरी चलचित्र बनाउन लागेको चर्चा फिल्म वृत्तमा छ। निर्देशक सिमो सुनवारले फिल्मको निर्माण र निर्देशन गर्ने बताएको छ। नाफाको 60% लिने शर्तमा दीपक दिपाको टिमले यो चलचित्र गर्ने सहमति भएको जानकारी प्राप्त छ। प्रदीप भरद्वाजले चलचित्रको कथा लेखेका छन्, तर तत्काल यो चलचित्र नबन्ने भएको छ। यसको जानकारी कलाकार तथा निर्माता दीपक राज गिरी स्वयंले दिएका हुन्। उनले 6 केडी सबै मेरीको कथामा होमवर्क नपुगेको कारण तत्कालका लागि यो चलचित्र बन्ने सम्भावना नभएको बताए। एउटा कथामा काम गर्न करिब 10 महिना समय लाग्छ। यो चलचित्रको कथामा अझै होमवर्क पुगेको छैन, त्यसैले तत्काल यो चलचित्र बन्ने सम्भावना कम छ, उनले भने। बलिउड अभिनेता ऋतिक रोशन र टाइगर श्रफ स्टारर चलचित्र वारले बक्स अफिस निकै तताइरहेको छ। चलचित्र प्रदर्शनको 3 हप्तामा 300 करोडको कलेक्सन गर्न सफल भएका छन्। यो सँगै यस चलचित्र 2019 को सबैभन्दा ठूलो ब्लकबस्टर बन्न सफल भएको छ। पहिलो पटक ऋतिक र टाइगरले स्क्रिन सेयर गरेको यस चलचित्रलाई दर्शकले निकै रुचाएका छन्। यस चलचित्रले कबीर सिंहको 278 करोडको कलेक्सनलाई उछिन्दै वार भारतको सबैभन्दा धेरै कमाउने फिल्मको लिस्टमा सामेल भएको छ। वारले 83 करोड 35 लाखको ओपनिङ गरेको थियो। साथै प्रदर्शनको 3 दिनसम्म 100 करोड कमायो भने एक हप्तामा 200 करोड कमाएर सलमान खानको भारतको रेकर्ड समेत ब्रेक गर्यो। टाइगरको 300 करोड क्लबमा इन्ट्री हुने पहिलो फिल्म ऋतिकको करियरको हाइएस्ट ओपनर हो।